गएको हो होइन, पाप होइन, बोरी लिनु गएको जे भए पनि।
माथि पाइप चुँडिएन ओइ।
ठुलोबाट पनि यसो भएको भए चाहिँ राम्रो हुन्थ्यो।
एकै राख्दा भइहाल्छ।
हजुर, त्यही त।
लकडाउनै भएको सर।
सानो तार हुन्छ नि, ब्यान्डिङ तार, त्यसले तान्दा
हुन्छ।
हुन्छ नि।
मोबाइलको डोरी भन्नु नि।
एउटा गाडी त छिरिरहेको छ।
त्यही त भनेको।
यो विषयमा जानकारी गराइदिनुहोस् न। यो आजको जुन तपाईँहरूले यो लकडाउन गराउनु भएको छ है, यो विषयमा।
लकडाउन अब सबैलाई थाहै छ, 24 मार्चदेखि सुरु भयो, आज सातौँ दिन हो। तर पनि अब हामीले यो जुन लकडाउनलाई जसरी हामीले पालन गर्दै आइरहेको थियौँ, गाउँठाउँमा हामीले जसलाई बुझाउन सक्छौँ उहाँहरूलाई पनि हामीले बुझाइरहेका थियौँ है। तर पनि यहाँ हामी कतिपय गाडीहरू अनावश्यक हामीले आउजाउ गरेको यहाँ हामीले महसुस गऱ्यौँ। मान्छेहरू बाहिरतिरबाट पनि आएर यहाँनिर आउजाउ गर्दै त्यसको महसुस गऱ्यौँ र त्यसले गर्दा हाम्रो यो भर्खरै जुन घटना भयो, हाम्रो कालिम्पोङ डिस्ट्रिक्टको जो एकजना हुनुहुन्थ्यो म्याम, 44 वर्षको जो हुनुहुन्थ्यो, के सिंह अरे, सुनिता सिंह उहाँ जो हुनुहुन्थ्यो र उसको जुन घटना भयो त्यो घटनालाई लिएर चाहिँ अझै हामी त्रसित भयौँ र यो माथि हामीले अझै सिरियस लिनुपर्छ भन्ने हामीले जमर्को गरेर आजदेखि चाहिँ हामीले टोटल्ली नै हाम्रो गाउँठाउँमा बाहिरबाट आउने अनावश्यक गाडीहरू साथै मान्छेहरू जो आउजाउ गर्दै अनावश्यक आउने मान्छेहरूको लागि चाहिँ हामीले टोटल्ली नै लकडाउन पालन गर्ने हेतुले आज हामीले यहाँ सूचना पनि लगाइदिएका छौँ।
सुनिता।
एउटा गेट हामीले टेम्पोररी भए पनि हामीले यहाँ बनाएका छौँ र बिना अनुमति बिना आवश्यक हामी कसैलाई पनि आजदेखि प्रवेश गर्नु दिने छैनौँ भन्ने हेतुले आज हामीले टोटल्ली यो लकडाउनलाई पूर्ण रूपमा हामी सफल बनाउनको लागि हामीले यो आज तयार गरेका हौँ। Thank you.